हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome back to my new vlog। अनि सो गाइजहरू होइन, आफ्टर लङ टाइम आज चाहिँ मैले विशेष गरी यहाँ समक्ष चाहिँ मैले भिडियो ल्याइरहेको छु। सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइनै छु अनि I hope यहाँहरू पनि सबैजना फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आजको मेरो भ्लग चाहिँ विशेष गरी होइन रिलेटेड मुकबाङ हुनेछ। अनि सो गाइजहरू, यहाँहरूले मेरो यस भिडियो चाहिँ सुरुदेखि होइन लास्टसम्म स्किप नगरी हेरिदिनु होला अनि सबैजनाले माया गरिदिनु होला भन्ने होपका साथ साथीहरू आज चाहिँ विशेष गरी म अब मर्निङ टाइममै छु अनि अब होइन स्कुल जाने बेला पनि भइरहेको छ साथीहरू। त्यसैको सिलसिलामा साथीहरू अब ठ्याक्कै होइन यति धेरै परिकारहरू पनि रहेछ। अनि सो गाइजहरू, अब यहाँ मसँग चाहिँ आज के के छ मुकबाङमा साथीहरू भन्दाखेरि यो चाहिँ होइन यो के साथीहरू, आमामा यो खुट्टा भनौँ न होइन, भैँसीको खुट्टाको साथीहरू, यो चाहिँ एकदम बोल म्यारो अनि ठिकै छ, जे जे नाम आए पनि साथीहरू मैले बोल्ने भनेको मेरो होइन ठाडो भाषा साथीहरू त्यस्तै हो।
बोन म्यारो हौ।
अनि भैँसीको खुट्टा यस्तो दामी छ साथीहरू, यो चाहिँ बाँसुरी जस्तै छ लाइक होइन, यो चाहिँ एकदम बाँसुरी जस्तै छ साथीहरू। यो चाहिँ के अरे, यो चाहिँ हाम्रो जोइन होइन। अनि सो गाइजहरू यहाँ चाहिँ पर्क होइन, पर्क विथ स्पेनिस सागसँग यहाँ हाम्रो पर्क छ अनि यहाँ ऱ्याडिस छ। अनि साथीहरू यहाँ के छ भन्दाखेरि एग फ्राईको होइन, अन्डा फ्राईको छ। सो गाइजहरू अब यो पर्क चाहिँ हिजो हाम्रो के भन्दाखेरि कोसेली विशेष गरेर साथीहरू यो चाहिँ पाहाडबाट आएको। अनि के छ भन्दाखेरि साथीहरू होइन एकदम पाहाडे सुँगुर हो, सो एकदम टेस्टी हुन्छ। अनि सो साथीहरू अब स्कुल पनि लगभग लेट हुनसक्छ होइन साथीहरू। म चाहिँ सो कन्टिन्यू खान गइरहेको छु साथीहरू आजको मेरो खाना। अनि कस्तो लाग्छ साथीहरू हेर्दै गर्नु होला होइन। यसको सुप चाहिँ एकदम दामी हुन्छ गाइजहरू। खोर्सानी चम्ची थिएन। अनि साथीहरू मेरो घरमा चाहिँ के भन्दाखेरि यो अकबरे होइन, अनि यहाँ मुनि के हो यो लप्सी लाइक अनि लेमनको अचार छ, थुप्रै छ साथीहरू हाम्रो मिडियम। स्कुल लेट पनि हुनसक्छ साथीहरू, कन्टिन्यू खानु पर्यो। This is first bite गाइजहरू, बाइट पर बाइट भन्ने साथीहरू कहिलेकाहीँ होइन टङ स्लिप खान्छ अनि त्यस्तै हो साथीहरू बोल्दै जाँदा।
सबै निस्क्यो क्या यहाँको त, पुरा निस्केछ नि।
That is guys मुला।
आमामा।
अब यसको सिजन एकदम धेरै आयो साथीहरू, महँगो रहेछ अहिले त, एउटा वर्ष खानु हुन्छ त। अब चिसो मौसम लाग्नु थाल्यो नि त साथीहरू, त्यही भएर चाहिँ होइन अब ज्याकेट लाएरै स्कुल जानुपर्ने हुन्छ अनि भित्र ड्रेस परेन।
हजुर,
ए म त पाउने
भात खाँदैछु।
अनि के मलाई 2 किलो सिमल देऊ होइन।
तिमीहरूले खुवाउनु भ्याइँदैन है अब अहिले।
यहाँ अहिले एकछिनमा खाँदैनौँ यहाँनिर उयो अहिले भरे भरे प्रसाद खानु आउनु ल।
के छ आज?
गरजाब गरेको म हिजै भन्नु पऱ्यो भन्दै थिएँ सिमले भनेर यस्तो छ अब भोक लाग्नु थाल्यो, अस्ति खानु भएन।
अब यसो मै गर्दा मात्रै भ्याउँदैन भन्नु त।
हजुर
टुक्रा टुक्री छैन पऱ्यो, टुक्रा टुक्री छ, जानु पऱ्यो खोजेर लानु फेरि पनि पर्छ।
कहाँनिर छ?
टुक्रा टुक्री छ भने थुप्रै छ खेतमा पर।
म भाउजूलाई पठाउँछु ल। ऊ यहाँ चामल सामल के के लाउनु टपरीमा भन्दैछ, गाडीमा कस्तो जानु?
यसको भाउजू खाने
जब मुकबाङ गर्नुपर्छ मान्छेहरू यत्तिकै आउने हुन्छ। खाने
मैले खानु।
साग पनि मिठो खालको रहेछ, खासै तितो नभएको।
लाग्छ।
यो अमिलो खानुपर्छ होला अहिले।
सुप खा, सुप सुप बेलै बेलुका कहाँ भात खाने छ। अब हामी चाहिँ कसरी खानु?
छिमेकीहरू पनि मुकबाङ गर्दै खाँदै गर्दाखेरि गएको देखेर छक्कै पऱ्यो। आम्मामामा के हो भन्नु भन्छन् होला।
किन अब ढिलो आयो कान्छी? स्कुलदेखि किन ढिलो आयो? ए ए ए ओइ मर्चा त ल्याउन होला, सुन्यौ? मर्चा त्यो फोन गर्ने बेला मर्चा ल्याइदे भनेर फोन गरेको थिएँ, बुझ्यौ न होला? सुन्नु भएन रहेछ।
लप्सी भन्दै सुने कि लप्सी हान्नु गएको अर्कोतिर झारिरहेको रहेछ।
ए।
मर्चा ल्याइदियो कान्छी 500को भनेको थिएँ, सुन्याउन होला क्या, अलिअलि अड्किँदै आउँदै थियो।
ए अरे मर्छ।
सुन्याउन अड्केर सुन्याउन हुन्छ। ए बुढी मान्छेलाई अराउनु पऱ्यो त्यसो भने।
सबै
सब्जी साग त मिठो भयो।
साँच्चै यो दमक दुम्सेमा दुम्से जङ्गलमा त्यो एउटा बिरामी हात्ती रहेछ एक्लै, दबाई लाउँदै देखेको कोपी हुन्थ्यो।
मान्छेले डल्लो गरेको
छेउमा त जाँदैन नि त, पर पर यसो कोपी हुन्थ्यो, भित्र दबाई राखेर त्यो मिलो। एउटा आँखा नदेख्दो छ।
बेलडाङ्गी हो त्यो त। मुला त मिठो खालको रहेछ हौ। मुला मिठो खालको नि, मुला क्या मिठो खालको रहेछ।
अनि चाहिँ सिजन हो नि त। फुपूले के भन्नुभयो? गरा काटेको के के भन्नु?
गरेर पऱ्यो।
यो खाना खाँदा धेरै पानी पिउने बानी चाहिँ मेरो खराब हो।
पहिले खाइसक्नु अरे, अनि आधा घन्टा पछि पनि पिउनु अरे क्या पानी चाहिँ। म त हतपरी खान्न त त्यो।
खाना एकदम धेरै खाएछु।
यहीँ जानुपर्छ।
जति छिटो गर्दा पनि ढिलो भइहाल्छ कि। गाडी आयो।
फेरि आयो गाडी, यो गाडी त अघि आएको होइन,
त्यो खाऊ न एउटा अलिक खाएर
अनि बाटो छेउ घर हुन पनि खराब छैन।
त्यो सुरु खानु दामी हुन्छ। यसरी क्या, यसरी
मलाई चाहिँ खासै मन चाहिँ पर्ने होइन कि त्यो साइड साइडको
भित्रको बन्द राम्रो हुन्छ क्या।
आउँदैन भु गर्छ त साथीहरू।
आउँछ। आयो त, आउँछ हौ,
खै हो
आउँछ कि नभए यसो गर्ने, यसो गर्ने, यसो ठक ठक हान्ने। यताबाट हौ कस्तो आउँदो मुन्डेमा आ
यताबाट।
झन् निकाल्नु सक्दैन होला यहाँ
ए हो भित्रको खाँदा चाहिँ साथीहरू जुन हाम्रो खुट्टा हुन्छ के हुन्छ अरे ज्यादा उयो चाहिँ पाइँदो रहेछ साथीहरू। कसम मलाई साथीहरू यहीँ पुग्यो एकैचोटि।
आयो।
मलाई चाहिँ भित्रको मात्र मनपर्छ साथीहरू, यिनीहरू चाहिँ मन पर्दैन होइन। यो चाहिँ अब सुँगुरलाई दिनुपर्ने हुन्छ, म चाहिँ खाँदिनँ ल यतिको।
अर्को पनि छ त,
अब आयो गाइजहरू, अब यहाँ पनि छ, यहाँ हेर्नुहोस् है यो भित्रको छ नि, यो के हो?
बन्म्यारो हो।
बोन म्यारोहरू साथी। यो बोन म्यारो चाहिँ दामी हुन्छ साथीहरू। यो चाहिँ खायो भने साथीहरू हाम्रो खुट्टालाई पनि अलिक होइन दह्रो हुन्छ। सो कतिको मनपर्छ साथीहरू तपाईँहरूलाई? यसरी आउँदैन साथीहरू, तान्दा माथि मुनिसम्म आउँछ।
यसरी गर्न अब यसो पक्छ, यसरी यसरी हान्दाखेरि फक्क निस्किन्छ।
कसो अरे यसरी
निस्किँदैछ, निस्किँदैछ, निस्क्यो।
देख्नुभयो गाइजहरू, दामी छ।
सकेछ।
यहाँ हेर्नुहोस् त साथीहरू, I don't like this है साथीहरू, यो चाहिँ मलाई त्यति मन पर्दैन होइन। म चाहिँ भित्रको मात्र पर्क धेरै पिस खाएँ क्या साथीहरू, पर्क धेरै खायो। अब यो पनि खायो भने त साथीहरू, अब अमिलो त खानु पर्यो।
ए त्यहीँको निकालेको थियो यो दुईजना।
अमिलो खै छैन त हौ, तिमीहरूलाई निकाल
मैले खाएको छैन, त्यो त राखिदिएको त मैले निचोरेर अलग्गै।
नै खानुपर्छ। धेरै पोर्क खाइएछ साथीहरू, चिल्लोले भरे। फाइनल साथीहरू मैले चाहिँ होइन अब मेरो मकबाङ पनि गरिसकेँ होइन।
खाजा उयो लानु नि त, सुन्तला र अम्बक।
सो गाइजहरू हो ठिक छ, आजलाई जाउँ न त। अनि आजको मेरो मुकबाङमा चाहिँ साथीहरू यहाँहरूलाई अघि मैले होइन के के थियो भन्ने कुरा सबै साथीहरूले यहाँहरूले देखि पनि सक्नुभयो अनि अब खाइ पनि सकेँ। फाइनल साथीहरू के हो भन्दाखेरि साथीहरू अहिले 9:50 पो हुन आँट्यो त साथीहरू। मेरो टाइम चाहिँ कहिले जति छिटो गर्छु भन्छ कि जहिले लेट हुन्छ। अनि अब कहिलेकाहीँ बेल पनि बजिसकेको हुन्छ साथीहरू, अब जहिले चाहिँ लाज मर्दो हुन्छ साथीहरू। त्यस्तै हो, अब कामै काम होइन, जति छिटो गर्दा पनि साथीहरू कहिले नहुने। अनि सो अब साथीहरू आजको मेरो यस मुकबाङ भिडियो चाहिँ यहाँ समक्ष यति नै राख्दै साथीहरू। यदि यहाँहरू यस मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो यस जङ्गो सर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै सपोर्ट गरिदिनु होला। यहाँहरूको सपोर्ट र माया एकदम मलाई चाहिँ के साथीहरू अपेक्षा गरेको छु भन्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। फेरि भेटौँला। See you guys.